आज हामी यो केपी ओली सरकारले जुन किसिमको अन्याय अत्याचार गरेर जुन किसिमको संसद विघटन जस्ता कार्यहरू गरिरहेको छ, त्यसको विरुद्धमा आज हामी यो राँके जुलुस गर्दै आज यो केपी ओलीकै पुत्ला दहन गर्न बाध्य भएका छौँ। हामी हेर्न सक्छौँ, एकातिर देश कोरोना महामारीले आक्रान्त बनिरहेको बेलामा केपी ओली सरकार देशलाई अन्याय के अरे अस्थिरतिर धकेल्दाखेरि यो देशमा महँगी बढाएर आम नेपाली जनतालाई महँगीले ढाड सेक्ने काम गरिरहेको छ। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ आवाज उठाइरहेको छ। हामी हिजो अस्तिदेखि नै यसको विरुद्धमा विभिन्न कालान्तर रूपमा कार्यक्रमहरू अगाडि बढाउन चाहन्थ्यौँ, तर कोरोनाको भाइरसको कारणले हामी लामो समयसम्म चुप रहेर बस्नको लागि बाध्य बन्यौँ। किनभने हामी सबै नेपालीको स्वास्थ्यको सुरक्षाको लागि, स्वास्थ्यको जीवन रक्षाका लागि हामी चुप लागेर बस्नुपर्ने बाध्यता बनेको थियो। जति जति हामी चुप लाग्दै बस्यौँ, उति उति केपी ओली सरकारले लाद्दै जाने हिसाबले अगाडि बढेको हुनाले आज हामी केपी ओली सरकारको यो अन्याय, अत्याचार, भ्रष्टाचार र अनियमितताको विरुद्धमा आज हामी यो मसाल जुलुस हुँदै आज पुत्ला दहनका कार्यक्रमहरू गरेका छौँ। केपी ओली सरकारलाई हामी खबरदार दिन चाहन्छौँ, भोलिका दिनमा पनि यस्तै गरी अनियमित हिसाबले चाहिँ अगाडि बढ्दै जाने हो भने आज नेपाली काङ्ग्रेस मात्र होइन, आज नेपाल विद्यार्थी सङ्घ मात्र होइन, आम नेपाली जनता नै केपी ओलीको विरुद्ध उत्रिने छन् र केपी ओलीलाई यो देशैबाट गलत्याएर निकाल्नुपर्ने अवस्थामा पुर्याउने छन् भन्ने म चेतावनी दिन चाहन्छु। सँगसँगै हामी देख्न सक्छौँ केपी ओली कतिपटक असफल हुने, एउटा नैतिकता भन्ने चिज पनि केपी ओलीमा नरहेको हामी देख्न सक्छौँ। आज हिजो संसद विघटन, एकपटक संसद विघटन गरिसकेपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दा पनि राजीनामा नदिने, पदको लोभमा लाचार बसेर बसिरहने केपी ओलीलाई फेरि पनि संसद विघटन गरेको छ। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेस लगायत आम नेपाली जनताहरू त्यसको विरुद्धमा छन्। फेरि पनि संसद पुनर्स्थापना हुँदै केपी ओलीलाई गलत हुनुपर्ने अवस्था आएको छ। हामी भन्न चाहन्छौँ कि केपी ओली सरकार यो बेला कस्तो बेला हो? एउटा देश स्वास्थ्य सङ्कटमा परिरहेको छ, नेपाली जनताहरू स्वास्थ्य जीवन रक्षाको लागि आक्रान्त बनिरहेको बेलामा केपी ओली सरकारलाई राजनीतिक खिचातानी गरेर, राजनीतिक भड्काउ गरेर आफ्नो शासन सत्ता लम्ब्याउने खेलमा केपी ओली सरकार लागेको हो कि होइन? तपाईँ हामी सबले छर्लङ्ग देखेका छौँ। यसको हिसाब किताब गरेर दिन आइसकेको छ। केपी ओली सरकारलाई उसले नराम्रो गरेका कामहरूको गतिविधिको सजाय दिने बेला आइसकेको छ। देशमा आज बलात्कारहरू, हामीले बलात्कारका घटनाहरू हेरौँ, देशमा आज भ्रष्टाचारका घटनाहरू हेरौँ, कोही 70 करोडमा छन्, कोही 2 अरबमा छन्, कोही स्वास्थ्य सामग्री ल्याएको औषधि उपचारमा पनि भ्रष्टाचार गरेर कमिसन खाने दाउमा छन्। नेपालीको जीवन रक्षा गर्नुपर्ने बेलामा उल्टै विदेशबाट आएको स्वास्थ्य सामग्रीहरूमा पनि भ्रष्टाचार गर्ने केपी ओली जस्तो लाचार सरकार आज हामीले भोगिरहनु परेको छ। त्यसको विरुद्धमा आज हामी यो केपी ओली र विद्यादेवी भण्डारी संयुक्त रूपमा हामीले पुत्ला दहन गरेका छौँ। केपी ओलीको साक्षात्कारको रूपमा विद्यादेवी भण्डारी बन्नुभयो, किनभने विद्यादेवी भण्डारी एउटा राष्ट्रपतिको गरिमामा बस्न सक्नु भएन। राष्ट्रपतिको गरिमा भनेको कस्तो हुनुपर्छ भन्ने एकचोटि वरुण यादवसँग ट्युसन क्लास पढ्न जानुहोस् भनेर हामीले पहिले नै भनिसकेका थियौँ। के गर्दा ठिक, के गर्दा बेठिक उहाँलाई आजसम्म पनि ज्ञान छैन। त्यस्तो नैतिकहीन मान्छेलाई हामीले नेपालको प्रधानमन्त्री राष्ट्रपतिको रूपमा बस्दै गर्दाखेरि आज आम नेपालीले दुःख पाउनु परेको छ। यसको विरुद्धमा तत्काल यो केपी ओली र विद्यादेवी भण्डारीको अन्त्य हुँदै सम्पूर्ण नेपालीहरूले एउटा सही दिशामा अगाडि बढ्दै यो मूल्यवृद्धि पनि कम हुँदै भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार जस्ता घटनाहरूको न्यूनीकरण हुँदै देशमा शान्ति सुव्यवस्था कायम गर्न नेपाली काङ्ग्रेस सदैव तत्पर रहनेछ, नेपाल विद्यार्थी सदैव तत्पर रहनेछ। त्यसको लागि चाहे रामेछापबाट होस्, चाहे रुकुमबाट होस्, चाहे रोल्पाबाट होस्, चाहे झापाबाट होस्, जहाँबाट भए पनि देशैभरि उर्लेर केपी ओलीको विरुद्धमा लाग्नेछ र केपी ओलीलाई परास्त गर्न लाग्नेछौँ भन्दै म यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण आन्दोलनमा सहभागी हुने महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। केपी ओली नसचिएको खण्डमा यस्ता थप थप चरणबद्ध कार्यक्रमहरू हामी लिएर निस्किनेछौँ।
असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। ओली विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असंवैधानिक कदम खारेज गर,